जमिन चाहिँ नाप्ने रहेछ, तर जमिन चाहिँ फेरि 5 डेसिमलै दिने रहेछ।
5 डेसिमल रहेछ।
यहाँनिर क्लियर लेखेको छ, यहाँनिर नोटिफिकेसन छ यहीँनिर। म यहाँ दिनेश भाइलाई
16% पाउनुभयो, मिनिमम वेजेस, यस्ता यस्ता विषयहरू छन् गम्भीर।
होमस्टेड भनेको चाहिँ तपाईँहरूको पर्मानेन्ट होइन, तपाईँहरूलाई लेबर घर तपाईँहरूले त्यो क्लियर लेखेको छ, यहाँनिर नोटिफिकेसन छ यहीँनिर। म यहाँ दिनेश भाइलाई छोडेर जान्छु अथवा भाइ यहाँ को हुनुहुन्छ? 5 डेसिमलको कुरो चाहिँ 1 तारिक 8 महिना 2023मा एउटा नोटिफिकेसन निक्लेको थियो, याद छ तपाईँहरूलाई? यो नोटिफिकेसन हेर्नुहोस् है, यहाँनिर यो नोटिफिकेसनदेखि चाहिँ 5 डेसिमलको कुरो भएको। यसको नोटिफिकेसनमा सबभन्दा पहिला के छ यहाँ हेर्नुहोस् है, एउटा एक एकवटा यहाँनिर लेखेको छ होमस्टेड पट्टा भनेर लेखेको छ। तपाईँहरूलाई दिने पट्टाको नाम चाहिँ के हो? होमस्टेड पट्टा। होमस्टेड पट्टा भनेको चाहिँ तपाईँहरू त मलाई याद छ, टी गार्डन भन्नु मात्रै सजिलो छ कि, तर टी गार्डनमा बस्ने आमा बाउको नानीहरू सब बाहिर देशमा काम गर्छ, पढेको पढेको नानीहरू छ। तपाईँहरूले मैले भनेको कुरो विश्वास लागेन भने तपाईँहरूले तपाईँको छोराछोरीलाई सोध्नुहोस्, यो होमस्टेड पट्टा भनेको चाहिँ के हो नानी भनेर सोध्नुहोस्। तपाईँहरूले नानीहरूले गुगलमा खोजेर हेर्छ। होमस्टेड पट्टा भनेको चाहिँ एउटा कम्पनीले, एउटा म्यानेजमेन्टले, एउटा मालिकले काहीँ बिजनेस इस्टाब्लिसमेन्ट मतलब फ्याक्ट्रीहरू इस्टाब्लिस गरे अरे, बनाए अरे, त्यो फ्याक्ट्री बनाउँदाखेरि चाहिँ लेबरहरू काम गर्नु लान्छ नि मान्छेलाई, लाँदैन? त्यो लेबरहरूलाई काम गर्नु लाँदाखेरि चाहिँ उनीहरूलाई बस्ने घर, टेम्पोरेरी घर, जति दिनसम्म त्यो फ्याक्ट्री बनिन्छ, काम गर्छ, लेबर काम गर्छ, उनीहरूलाई बस्ने घर मात्रै बनाइदिएको हो यो होमस्टेड पट्टा भनेको चाहिँ। होमस्टेड भनेको चाहिँ तपाईँहरूको पर्मानेन्ट होइन, तपाईँहरूलाई लेबर घर, तपाईँहरूले त्यो फ्याक्ट्रीमा काम गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई लेबर चाहिँ तपाईँहरूलाई होमस्टेड भनेको चाहिँ त्यो हो। त्यो पनि होमस्टेडको अर्को डेफिनेसन के भन्छ भने दुईवटा छ, एउटा मधेसमा छ, एउटा पहाडमा छ। मधेसमा चाहिँ के गर्छ, छप्पर याद गर्नुभएको छ, एस्बेस्टसको लाउँछ नि, च्यादर जस्तो हुन्छ, त्यो सिमेन्टको हुन्छ नि, पक्की लाइन भन्छ। त्यसको चाहिँ होमस्टेडको घर चाहिँ कस्तो हुन्छ, एस्बेस्टसको हुन्छ मधेसमा। याद गर्नुभएको छ तपाईँहरूले? टी गार्डनतिर। पहाडमा चाहिँ त्यसलाई नोटिफिकेसन निकालेर के गरेको छ भने सिमेन्टेड दिएको छ, एक तला मात्रै, त्यहाँदेखि दुई तला थप्नु पाउँदैन यो होमस्टेड पट्टामा। अब तपाईँहरू, मैले भने नि अघि नै, तपाईँको नानीहरूलाई सोध्नुहोस्, मैले झुट बोलेको भने तपाईँ गुगलबाट खोज्नुहोस्। होमस्टेड भनेको चाहिँ त्यो हो। तपाईँहरूको जुन घर हो त्यो चाहिँ लेबरको घर हो। तपाईँहरूलाई चाहिँ जति दिनसम्म फ्याक्ट्री चल्छ त्यति दिनसम्म त्यो घरमा के गर्नुहुन्छ, तपाईँहरूलाई बस्नु दिएको हो, तपाईँहरूको त्यो क्लेम हुँदैन। त्यो घर पनि कस्तो हो, सिङ्गल फ्ल्याट भएको घर हुनुपर्छ। अहिले त हाम्रो टी गार्डनमा के छ भन्नुहोस् त, प्रायः प्रायः म देख्छु हेर्छु टाइल्सको घरहरू छ हाम्रो, टाइल्सको घरहरू छ कि छैन? अब यो भयो तपाईँहरूको, मैले यो एकदम सर्ट कटिङ भनेको तपाईँहरूलाई मैले यो भयो यो। अब यहाँनिर एउटा के छ भने जेनेरेसन जेनेरेसन अब तपाईँहरूको काम गर्नुहुन्छ नि, यो चाहिँ आमाको नाममा हुन्छ। तपाईँहरूको जुन हुन्छ नि यो आमाको नाममा हुन्छ, आमादेखि छोरीको नाममा हुन्छ। यदि त्यस्तो छैन भने चाहिँ बाबाको नाममा हुन्छ। अब यसमा के गरेको छ भने एउटा कमिटी बनाउँछ भनेको चाहिँ सर्वे गर्छ, सबै सर्वे गर्छ। सर्वे गरेर एउटा फेरि के गर्छ, एउटा कमिटी बनाउँछ गभर्मेन्टले। तपाईँहरूको 100 जनाको नाम उठाउँछ फर्स्ट फेजमा, यहाँ नोटिफिकेसनमा, अथवा त्यो कति त्यो निकालेर चाहिँ फेरि उनीहरूले के गर्छ, तपाईँहरूको रिटायरमेन्ट भयो अरे, तपाईँहरूको काम गर्ने छैन अरे, अब त्यो घर के गर्छ? तपाईँको घर त लेबरको छ भने त ठिकै छ, तर तपाईँले आफ्नै घर बनाउनु भएको छ नि त, टाइल्सहरूको घर बनाउनु भएको छ, मजाले बनाउनु भएको छ दुई तला, अब त्यो घर के गर्छ? कमिटीले के गर्छ, डिसाइड गर्छ। अब त्यो घर विषय लिएर, जमिन त तपाईँको होइन नि त, घर मात्रै तपाईँको, स्ट्रक्चर मात्रै हो। अब तपाईँ के गर्नुहुन्छ त्यो घर? कि तपाईँले त्यो घर छोडेर जानु पर्यो कि त्यो घर तोड्नुपर्छ? जमिन तपाईँको होइन, कम्पनीको हो त्यो जमिन। यो स्थिति छ। त्यो घर पनि तपाईँले पाउँछ कि पाउँदैन त्यो पनि पक्का छैन। त्यो घर चाहिँ म्यानेज त्यति बेला गभर्मेन्टको एउटा कमिटी बनाउँछ, कमिटीले डिसाइड गर्छ त्यो घर कसलाई दिनुपर्छ। अलरेडी त्यहाँ प्यानल बसेको हुन्छ, सर्वे गरेर 100 जनाको नाम हुन्छ, 100 जनामा यो घर कसलाई दिनुपर्छ त्यो कमिटीले डिसाइड गर्छ। यो प्रब्लम छ। अब यहाँ हेर्नुहोस् है, त्यसको यो अब पुरा अब्जेक्सन भयो। त्यति बेला हामी प्रेसिडेन्ट साहबहरू हामी नै टी गार्डन घुमेर प्रेजेन्टेसन दिएको थियौँ हामीले त, ब्ल्याकबोर्डमा लेखेर। तपाईँहरूको आफ्नो नाममा घर जग्गा जमिन हुनुहुन्छ हो भने चाहिँ जमिन रेजिस्टर हुनुपर्छ। तपाईँहरूको याद छ, तपाईँहरूको जमिन रेजिस्टर छ नि त, त्यो जमिन पहिला आफ्नो अधिकारमा हुनुको लागि हो भने चाहिँ टी गार्डनको जमिन पनि आफ्नो नाममा रेजिस्टर हुनुपर्छ र मात्रै तपाईँहरूको अधिकार बस्छ। जति बेलासम्म म्यानेजमेन्टको हुन्छ जमिन, म्यानेजमेन्टको भन्दा गभर्मेन्टको जमिन हो। गभर्मेन्टले के गरेको, म्यानेजमेन्टलाई लिजमा दिएको, कति 30 वर्षको, 90 वर्षको, 99 वर्षको, त्यसको पेमेन्ट दिँदै गरेको छ। तपाईँहरूलाई के गर्छ, तपाईँहरूलाई के दिन्छ? तपाईँको गोठ बनाउनुहोस्, चाहे टोइलेट बनाउनु दियो, त्यसको लागि टी गार्डनले के दिन्छ तपाईँलाई? एनओसी मात्रै दिन्छ, मालिकाना दिनु सक्दैन। यहाँनिर प्रब्लम भयो। हामीले जब बुझाउँदै गयो, बुझाउँदै गयो, बुझाउँदै प्रेजेन्टेसन दिँदै दिँदै अब्जेक्सन भएर चाहिँ त्यसपछि गभर्मेन्टले के गर्यो, यसलाई एउटा नोटिफिकेसन निकाल्यो, अर्को फेरि चिठी निकाल्यो। मैले यो नोटिफिकेसन डिटेल गएको छुइनँ, तपाईँलाई टुक्रा टुक्रा मात्रै भनेको। तपाईँहरू त्यस्तो केही छ भने चाहिँ अब अफिसमा आउनु भने म अझै राम्रो प्रकारले तपाईँहरूलाई प्रेजेन्ट गरेर देखाउँछु। एउटा नोटिफिकेसन निकाल्यो, डेट निकाल्यो 12 तारिक 9 महिनामा एउटा नोटिफिकेसन निकाल्यो। अब तिमीहरूले के गर्नु भन्यो, सर्वे काम बन्द गर्नु भनेर। तपाईँहरूलाई याद छ यो सर्वे के गर्नु भन्यो, बन्द गर्नु भनेर नोटिफिकेसन निकाले।
यस।
त्यहाँदेखि के सर्वे काम टक्क बन्द भयो। त्यहाँदेखि फेरि हिजो अस्ति फेरि एउटा के चिठी आयो, सर्वे सुरु गर्नु भनेर। त्यसकै रेफरेन्स हो नि त यो, अहिले सर्वे हुँदैछ नि। त्यसमा के भएको छ भन्नुहोस् त, एउटा यहाँ माथि हेर्नुहोस् त, एउटा लाइन थपेको छ। म तपाईँहरू कोही आउनुहोस् न यहाँनिर, तपाईँहरू एकजना कोही आउनुहोस् यहाँनिर, हेर्नुहोस् त, यहाँ अर्डर नम्बर के गरेको छ, 3076, 1 तारिक 8 महिना भनेर यहाँ माथि कोड गरेको छ। हिजो अस्तिको चिठीमा, यो हिजो चिठीभन्दा 2 तारिक 11 महिनाको चिठीमा हेर्नुहोस् त, यहाँ सर्वे फेरि सुरु गर्नु भन्यो,
त्यही मैले भनेको 2024को नोटिफिकेसन याद गर्नुपर्छ।
सर्वे सुरु गर्नु भन्यो, तर यहाँ माथि चाहिँ अर्डर कुन
त्यो चाहिँ 2024को नोटिफिकेसन याद गर्नु पऱ्यो नि त।
2000 सेप्टेम्बरको नोभेम्बरको सर्वे गर्नु भन्यो, ठिकै छ, सर्वे it is okay.
How to survive त्यो चाहिँ कसरी भयो?
तर यहाँ माथि चाहिँ खतरा छ नि त, यही कोट गरेको छ, यही अर्डर कोट गरेको छ, फेरि यही अर्डर कोट गरेको छ।
ठिक छ, खतरा। त्यो चाहिँ
कुन चाहिँ अर्डर कोट गरेको छ? पहिलाकै अर्डर कोट गरेको छ, 1 तारिक 8 महिना जुन निक्ल्यो नि अर्डर, त्यही अर्डर कोट गरेको छ। यो अर्डर यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँहरू कोही आउनुहोस् न, यहाँनिर कोही आउनुहोस्, नजिकबाट हेर्नुहोस् न, यो
त्यो नोटिफिकेसन चाहिँ याद गर्नु पर्यो र अहिले सबैले त्यही गर्नु पर्यो।
जानुहुन्छ छेउमा जानुहुन्छ तपाईँ?
आउनुहोस्, कोही आउनुहोस् न, यहाँ हेर्नुहोस्, यहाँनिर के गरेको छ, यहाँ हेर्नुहोस्, यो नोटिफिकेसन छ होइन, हजुर, यहाँ हेर्नुहोस्, यहाँनिर 3076, यहाँनिर हेर्नुहोस्
हेर्नुहोस्, सबले हेर्नु। मेरोमा छ, सबै छ मोबाइल।
3076 यही कोड गरेको छ नि यहाँनिर। यहाँ हेर्नुहोस्, यहाँनिर के गरेको छ, कुन चाहिँ अनुसार तपाईँहरूलाई दिन्छ अरे जमिन, यो अनुसार दिन्छ भन्दैछ फेरि यही अनुसार।
अहिले यो उयो भएर
आमा उल्टा
हजुर क्लियर हुनुभयो तपाईँहरू?
रिभाइभ
क्वेसन गर्नुहोस् न, क्वेसन गर्नुहोस् न, क्लियर हुनुभयो?
हजुर,
पहिला यो के गरेको थियो उनीहरूले, बन्द गरेको थियो, अब्जेक्सन भयो, बन्द गर्यो, अब तिमीहरू सर्वे नगर्नु भनेर।
अहिले खोलेछ।
फेरि हिजो अस्ति 23को नोभेम्बरमा अर्डर निकाल्यो, फेरि तिमीहरूले सर्वे गर्नु अरे। चिठी चाहिँ कुन चाहिँ दिएको छ फेरि सर्वे गर्नेमा चाहिँ यही कोड गरेको छ।
त्यही हो, त्यही हो, त्यही अब।
भनेपछि यसमा के कति लेखेको छ, 5 डेसिमल लेखेको छैन, 5 डेसिमल लेखेको छ नि यहाँनिर, हो कि होइन भन्नुहोस् है?
त्यति नै हो।
तपाईँहरू अलिक क्लियर हुनुभयो?
क्लियर
हजुर हजुर
हजुर क्लियर हुनु तपाईँहरू?
हुनुभयो? जति नै गरे पनि
जताबाट पनि घुमेर चाहिँ
ए
पाँचै डेसिमल हो,
5 डेसिमलकै आउँदैछ।
यहाँनिर यो यहाँनिर पहिलाको नोटिफिकेसन कति दिन्छ भनेको छ जमिन,
जति नै गरे पनि पाँचै डेसिमल हो,
5 डेसिमल।
कति भनेको छ?
5 डेसिमल,
5।
अन्त यहाँनिर कति कोड गरेको छ, यहाँ हेर्नुहोस् त, 3076 कोड गरेको छ यहाँनिर,
5 डेसिमल।
सेम त्यो एउटै
हजुर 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 हजुर, एउटै
एउटै होइन?
एउटै हो,
भनेपछि तपाईँहरूलाई कति दिन्छ?
5 डेसिमल।
5 डेसिमल दिन्छ होइन?
पाँचै हो, जति नै नाप पाँचै हो।
तपाईँहरू क्लियर हुनुभयो?
क्लियर।
1 तारिक 8 महिनामा के गर्यो, नोटिफिकेसन निकाल्यो, 5 डेसिमलको निकाल्यो होइन?
म त क्लियर 100% अन्त
बिचमा फेरि सेप्टेम्बरमा 11 तारिक सर्वे बन्द गर्नु भनेर निकाल्यो यहाँनिर चिठी, याद गर्नुभयो चिठी? फेरि नोभेम्बरमा फेरि के गर्यो, सर्वे गर्नु भन्यो, तर जमिन चाहिँ यहाँनिर चाहिँ फेरि त्यही अर्डर कोड गरेको छ, यही अर्डर कोड गरेको
गर्नुहोस्, त्यही नै
त्यही कारणले गर्दाखेरि हामी चाहिँ छेउमा
छ, 3076 चाहिँ कोड गरेको छ। हेर्नुहोस् यहाँनिर 3076 अनुसार तपाईँहरूलाई के दिन्छ, जमिन दिन्छ।
5 डेसिमल,
5 डेसिमल,
3076मा कति कोड गरेको छ?
5 डेसिमल।
5 डेसिमल।
5 डेसिमल, जिन्दगीभरि पाँचै डेसिमल।
बुझ्नुभयो? अरू अरू केही छ तपाईँहरूको? अर्को कुरो म भन्छु, यहाँ हेर्नुहोस्, तपाईँहरूलाई दिने खत्यान यो, मैले नाम चाहिँ मेटाएको छु यहाँनिर, खत्यान दिने यो हो। त्यसको म तपाईँहरूलाई उयो देखाइदिन्छु, तपाईँहरू कसैले पढ्नुहोस्, यो मेरोमा छ यो खत्यान, म देखाइदिन्छु तपाईँहरूलाई।
मेरोमा पनि छ एउटा, म पनि ल्याउँछु,
यसको
तर त्यसको भ्यालु छैन।
लास्ट लाइन पढिदिनुहोस्, कसले पढ्नुहुन्छ यो? यो कसैले, सरी, यो कसैले?